imagekhabar.com।
महासमिति बैठकको समापन समारोहमा कांग्रेसका शीर्ष नेताहरूले पार्टी एक भएको भन्दै आगामी निर्वाचनको तयारीमा जुटेको उद्घोष त गरे, तर तल्लो तहको नेतृत्वमा रहेका महासमिति सदस्यहरू भने नेताहरूको बोलीमा खासै विश्वास गरिरहेका छैनन्। आफूहरूको मुख्य माग नै सम्बोधन नगरी सहमतिका नाममा विधान पारित गरिएको प्रति उनीहरूको गुनासो यथावत छ। नेता मिलेर मात्र हुँदैन, संगठन बलियो हुने गरी पद्धतिको पनि विकास गर्नुपर्छ भन्ने भनाई महासमिति सदस्यहरूले राख्दै आएका छन्। बहुसंख्यक सदस्यहरूले सबै महाधिवेशन प्रतिनिधि बुथ तहबाटै निर्वाचित भएर आउनुपर्ने व्यवस्था विधानमा गर्न भनेका थिए। त्यस्तै समानुपातिक अवसर एकै व्यक्तिले पटक पटक पाउन नहुने व्यवस्था विधानमा नै गर्नुपर्ने माग उनीहरूले राखेका थिए। यी दुवै विषय विधान संशोधनमा परेनन्। महासमिति सदस्यहरू यो विषयलाई उठाइरहने पक्षमा छन्। आगामी महाधिवेशनसम्म यो व्यवस्था विधानमा राख्न दबाव जारी रहने बताउँछन् महासमिति सदस्यहरू। केन्द्रीय नेतृत्वको चाकरी गरेर उसकै वरिपरि घुम्ने र गाउँमा संगठन गर्न नजाने अनि अवसर पाइरहने प्रवृत्ति बढेकाले यो व्यवस्था विधानमा गर्न माग गरेको उनीहरूको भनाइ छ।
यो कांग्रेसलाई अब कसरी बलियो बनाउने त्यो चिन्ताको विषय भयो। सन्देश यही हो, चिन्ता लिएर हामी गइरहेछौँ। अहिलेको वर्तमान केन्द्रीय समितिले जुन विधान ल्याउनु भयो, आफू बाँचुन्जेल खाइ पाएको सुविधा मात्र, कि केन्द्रीय समिति गाउँमा नजाने, एमपी गाउँमा नजाने, तर अपाङ, दलित, महिला, मधेसी, पिछडेका वर्ग गाउँबाट लडेर माथि आउने, त्यो हो। यसमा केही उत्साहजनकको कुरा केही छैन।
भइराखेकै लिएर जान्छौँ। तर एउटा कुरा के पनि सँगसँगै उनीहरूले लिएर, उनीहरूले भन्छु नेताहरूले के लिएर आएका हुन्छन् भने हिजोको संशोधनमा यी बोलेका मान्छेहरू यहीँ छन्, हामी आए पनि यिनीहरूले आफ्नो कुरो छोड्दैनन् भन्ने कुरा जान्न पर्छ तिनीहरूले। त्यसको अर्थ के हो त्यही बेलामा थाहा हुन्छ। उनीहरू उहाँ गएर प्रतिनिधि आउन पर्छ है पर्दैन, नभए देखाउला भन्ने अधिकार यो महासमिति के अरे अहिलेका महासमितिका साथीहरूले राखेका छन्, त्यो गर्छन्।
कङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टी, मुलुकको निम्ति प्रजातन्त्रको निम्ति लडेको पार्टी स्वयं आफै डेमोक्रेट हुन सकेन भन्ने चाहिँ मेरो गुनासो छ। र यो गुनासो मेरो मात्रै होइन, अधिकांश 90% महासमितिका सदस्यहरूको र 77 जिल्लाका सभापतिहरूको यही धारणा छ। तर केन्द्रीय कमिटीले त्यसलाई ख्याल नगरिकन केन्द्रीय पदाधिकारीहरूले प्रजातन्त्र पद्धतिमाथि घोडा चढेर हिँड्ने नियति राख्नु भएको छ। अब यसलाई हामी सुधार गर्नेछौँ।
केन्द्रीय समितिमै पनि केही सदस्यहरूले सबै तल्लो तहबाटै चुनिएर आउने व्यवस्था गर्नुपर्ने बताएका थिए, तर त्यो विषय नेतृत्वले सुनेन र निवर्तमान केन्द्रीय समितिका पदाधिकारी तथा सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था पारित भयो। केही केन्द्रीय सदस्य हारको डरले मात्र यो व्यवस्थाको खिलाफमा नलागेको बताउँछन्। कोही त यो व्यवस्था हटाउन लागि परिरहने समेत बताउँछन्।
केन्द्रीय सदस्य तल जानै पर्छ र अहिले जुन व्यवस्था गरिएको छ, आरक्षण एउटै व्यक्तिले एउटै समूहमा लिइराख्न पाउने हो भने यो समावेशी होइन, यो पदोन्नति हुन्छ। त्यही व्यक्ति त्यही समूहबाट केन्द्रीय सदस्य लड्छ, लडिराख्छ, सहायक महामन्त्री हुन्छ, यो 5-6 जना मानिसहरूको बीचमा मात्र भाग पाउने अवस्था हुन्छ। समावेशीको सिद्धान्तको सम्पूर्ण खिलाफमा हुन्छ। यो दुईटा विषय केन्द्रीय समितिभित्र उठाउँदै गर्दाखेरि त्यो व्यक्तिगत गालीगलोच एक प्रकार हुलुज्जतसम्मको के व्यवहार खपेर आएको छु भन्ने मलाई थाहा छ त्यो। त्यसैले यो लडाइँ त्यहाँ नभएको होइन।
25-25 जना मान्छे महाधिवेशन आउँदा यहाँ भएका केन्द्रीय सदस्यहरू चाहिँ आउँदैनन्, जित्दैनन् भन्ने मलाई लाग्दैन। किनभने अब सबै समावेशी किसिमको आएको छ होइन, सबैलाई हामीले आएर कोटाहरू छुट्याएको हुँदाखेरि कोही पनि हार्छन् भन्ने लाग्दैन। त्यहाँ जान डराउनै पर्दैन, डराउनु पर्छ भन्ने मलाई लाग्दैन, डराउँदा पनि डराइँदैन।
असन्तुष्टिका बीच पनि नेताहरूले समापन समारोहमा देखाएको व्यवहारबाट भने महासमिति सदस्य खुसी देखिएका छन्।
अनेकता पनि काङ्ग्रेसको अब टुट्यो भन्ने एउटा सन्देश मलाई लाग्छ, त्यो एउटा सन्देश जान्छ जिल्लामा।
महासमितिको बैठकले पार्टीका नेताहरू एक भएका छन्, यो नै मुख्य सन्देश हो।
आगामी दिनमा चाहिँ जनता पनि बिग्रेको छैन, पार्टी कार्यकर्ता पनि बिग्रेका छैनन्। खालि दुईजना नेता र कार्यकर्ताको बिचमा सानोतिनो मनमुटावले गर्दाखेरि त्यस्तो किसिमको कन्फ्लिक्ट जस्तो देखिन्छ। त्यस कारण यो कुरा चाहिँ भयो भनेदेखि समय हुन्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि पुरा चाहिँ नि मुलुकलाई एउटा ऊर्जा दिन्छ भन्ने कुरामा छु म।
कांग्रेस महासमिति बैठक एक प्रकारको अन्यल र अनिश्चितताकै बीच सकिएको छ। संगठनको आन्तरिक जीवनमा महासमितिले केही प्रभाव छाडे पनि आम नागरिकका लागि प्रमुख प्रतिपक्षीको हैसियतमा जे सन्देश दिनुपर्ने थियो त्यसबाट भने कांग्रेस पक्कै चुकेको छ। इमेज समाचारका लागि क्यामेरामा सानु मालीका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow